म भन्न चाहन्छु, अब दिनको रात बनाउन मिल्दैन मन्त्रीजी। अब जनता जागिसकेको छ, दिन भनेको दिन नै हुन्छ, रात भनेको रात नै हुन्छ। र अब तपाईँहरू जस्तो आउने दिनहरूमा आम जनता पार्टीलाई यहाँको जनताले साथ दियो भने हामी वीरगन्जलाई स्वर्ग बनाएर हेर्छौँ। यो हाम्रो प्रतिबद्धता पनि छ। जहिले पनि आम जनताको जित हुन्छ, सत्यको जित हुन्छ र आम जनता पार्टी वीरगन्जको विकास र समृद्धिको निम्ति आन्दोलनको रूपमा अगाडि बढिरहेको छ र निकट भविष्यमा हामीलाई विश्वास छ आम जनता पार्टीले यहाँको पर्सावासी, यहाँको न्यायप्रेमी जनसमुदाय, यहाँको उद्योग वाणिज्य सङ्घका व्यवसायीहरू र तमाम यहाँको जति पनि तपाईँको यहाँको युवा शक्ति हुनुहुन्छ उहाँ तमाम हामी आम जनता पार्टीको आन्दोलनलाई साथ दिनुहुन्छ र हामी सरकारलाई खबरदारी गरी पनि गरिरहेछौँ कि वीरगन्जको एउटा विकास र समृद्धिको लागि वीरगन्जलाई देशको आर्थिक राजधानी बनाउन यहाँको सरकारले चाँडै त्यो कदम अगाडि बढाउनेछ। यस्तो बढाउन सकेन भने हामी त्यसको निम्ति वीरगन्जलाई देशका आर्थिक राजधानी बनाउनको निम्ति निकट भविष्यमा आन्दोलनको रूपबाट हामी अगाडि बढ्ने। माननीयजीसँग म सोध्न चाहन्छु, मल्टिनेसनल कम्पनीको अवधारणा तपाईँले लिएर किन आउनु भएन? मल्टिनेसनल कम्पनी आएको भए त हजारौँ युवालाई हामी रोजगारी दिन सक्थ्यौँ, तर तपाईँहरू के गरेर बस्नुभयो? आज मल्टिनेसनल कम्पनीको अवधारणा वीरगन्जमा लिएर आउनु तपाईँहरू, त्यसमा हामी आम जनता पार्टीले सहयोग गर्नेछौँ, अगाडि बढ्नेछौँ भने तमाम कुरालाई युवालाई रोजगारीको लागि, शिक्षा सुधारको लागि र स्वास्थ्यमा तपाईँको फड्को मार्नको लागि हामी तमाम आम जनता पार्टी आज अगाडि बढिरहेको छ र यो आन्दोलनमा सरकार बनेकै सालदेखि 2063 साल यता थुप्रै नेताहरू नेतृत्व पङ्क्तिमा आए, तर जुन स्तरले वीरगन्जको विकास हुनुपर्थ्यो, जुन मोडलमा वीरगन्जको नयाँपन हुनुपर्थ्यो, त्यो हामी सबलाई थाहा छ। मैले दुःखको साथ भन्नुपर्छ कि त्यो विकासको माध्यमबाट वीरगन्ज अगाडि उठ्न सकिरहेका छैन। नेपाल देशका अरू अरू सहरहरू पोखरा, भैरवा, बुटवल, राजधानी लगायतका सहरहरू दिन प्रतिदिन विकासको क्रममा अगाडि बढ्दैछन्, तर वीरगन्ज आज ओझल परिरहेको छ राज्यको नजरमा। त्यसलाई चिर्नको लागि, वीरगन्जलाई विकास र समृद्धिको लागि आम जनता पार्टीले वीरगन्जलाई देशको आर्थिक राजधानी बनाउन सङ्कल्प लिएको हो। म तपाईँलाई जानकारी गराउन चाहन्छु, आज सरकारले अनावश्यक रूपमा कर लिइरहेको छ। यो कर हटाउन हामी अठोट गरेका छौँ। हामीलाई थाहा छ, आज भन्सार नियन्त्रणको नाममा अनावश्यक छिनछोट र लुटलाई रोक्न आम जनता पार्टीले लगातार सङ्घर्ष अगाडि बढाइरहेको छ। आज राजस्व कार्यालय, कर कार्यालयद्वारा अनावश्यक टर्चरहरू भइरहेको छ र त्यो टर्चर रोक्न हामी लगातार आवाज उठाइरहेका छौँ। आज हामीलाई थाहा छ, वीरगन्जमा भद्रगोल रूपमा जुन बस्तीहरू विकास भइरहेको छ त्यसलाई हामी स्मार्ट सिटीको रूपमा बदल्न चाहन्छौँ। आज पानीको सतह सुकेर वीरगन्जमा खानेपानीको समस्याको विषयमा हामी लगातार आवाज उठाइरहेका छौँ र वीरगन्जलाई स्वास्थ्य र शिक्षा र रोजगारको आकर्षक हब बनाउन आम जनता पार्टी लगातार लागि परेको छ र यस समग्र कार्यलाई एकीकृत ढङ्गले अगाडि बढाउन र वीरगन्जलाई देशको आर्थिक घोषणा गराउन, देशको राजधानी घोषणा गराउन कार्यक्रमहरू तय गरेका छौँ। आज हामी निकट भविष्यमा यहाँ वीरगन्जमा सम्पूर्ण राजनीतिक दलहरूसँग, व्यवसायीहरूसँग सर्वदलीय मिटिङ गर्न गइरहेका छौँ र विश्वराज पटेलजीको नेतृत्वमा त्यो सर्वदलीय मिटिङ हामी आयोजना गर्न गइरहेका छौँ। त्यस्तै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई वीरगन्जलाई देशको आर्थिक राजधानी बनाउनको निम्ति चाँडै हामी एउटा ज्ञापन पत्र बुझाउनेछौँ र त्यो ज्ञापन पत्रको लागि ड्राफ्ट तयार गर्नको लागि हामी यहाँको पार्टीका इन्चार्ज लखेन्द्र शाहको नेतृत्वमा हामी एउटा समिति बनाएको छौँ। त्यो ड्राफ्ट तयार गरेर तुरन्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामी ज्ञापन पत्र बुझाउनेछौँ। त्यस्तै यहाँको उद्योग व्यवसायीहरूसँग, यहाँको सामाजिक अगुवाहरूसँग हामी छलफल गर्नको लागि, हाम्रो आन्दोलनमा एकताबद्ध काम गराउनको लागि हामी पार्टीका उपाध्यक्ष सन्ध्या पासवान, त्यस्तै राजकुमारजी र पार्टीका युवा नेता दिपेन्द्र जयसवालजीको नेतृत्वमा हामी एउटा समिति बनाएका छौँ र त्यो समितिले त्यो छलफल गर्नेछौँ र यी तमाम कुराहरू आम जनता पार्टीले आज बढाइरहेको छ। तर तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो आन्दोलनलाई, हाम्रो निष्ठालाई, हाम्रो आन्दोलन र निष्ठामाथि प्रश्न चिन्ह उठाउने केही अहिलेको खानेपानी मन्त्री प्रदीप यादवजीलाई म यही घन्टाघर न्यायको धरतीबाट सोध्न चाहन्छु कि तपाईँ लगातार आज 2063 सालदेखि तपाईँहरूको वरिपरि वीरगञ्ज चलिरहेको थियो, तर तपाईँहरू वीरगञ्जमा के गर्नुभयो? यो घण्टाघर तपाईँहरू हेरिराख्नुभएको छ, यो घण्टाघर तपाईँले बनाइदिएको हो। आज यो कालो पिल तपाईँ देखिराख्नुभएछ, यो तपाईँले बनाएको हो। तपाईँले बनाएको होइन भने भन्नु पर्यो। आज हामी वीरगञ्जवासीको हिसाबले, आम जनताको हिसाबले प्रदीपजी तपाईँसँग म सोध्न चाहन्छु, तपाईँ यही मिडियामा आएर भन्नुहोस्, तपाईँ पटक पटक मन्त्री बन्नुभएछ, तपाईँले के बनाउनु भयो, वीरगञ्जलाई के दिनुभयो? तपाईँलाई म जानकारी गराउन चाहन्छु, हाम्रो पार्टीका अध्यक्ष पूर्व मन्त्री प्रभु शाहजी 5-6 महिनाको लागि मात्र सहरी विकास मन्त्री हुनुहुन्थ्यो। उहाँले 5-6 महिनामा 300 करोड यानि कि 3 अरबभन्दा बढीको ठेक्का सम्झौता यहीँ सहरी कार्यालय छ, सहरी विभागको कार्यालय छ। तपाईँ पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, त्यहाँ गएर सोध्नु, उहाँ 5-6 महिनामा 300 करोडभन्दा पनि ठेक्का सम्झौता गराएर वीरगञ्जको विकासको लागि उहाँ अगाडि गर्नुभएको थियो। र आज त्यही तपाईँ हामी सबलाई थाहा छ, प्रदीप यादवजी योभन्दा पहिला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो र नारायणी हस्पिटलको स्थिति कस्तो छ तपाईँ हामी सबलाई थाहा छ। आज नारायणी हस्पिटल प्रदीपजी तपाईँ किन मेडिकल कलेज बनाउन सक्नु भएन? त्यहाँ शिक्षण संस्थाको अवस्था किन नसानो? तपाईँले जवाब हामी खोजिरहेछौँ, तपाईँ जवाब दिनुपर्छ। त्यस्तै तपाईँ हामीलाई थाहा छ वीरगञ्जमा खानेपानीको समस्या हकार रूपमा हुन्थ्यो। आज तपाईँलाई म भन्न चाहन्छु, हाम्रो पार्टीका अध्यक्ष प्रभु शाहजीको नगरपालिका हो, एउटा रौतहटको मौलापुर नगरपालिका, त्यहाँ खाने पानी जडान र खाने पानी पनि निःशुल्क रूपमा प्रदान गरिन्छ। तर तपाईँ हामीलाई थाहा छ वीरगञ्जवासीहरू खानेपानीको नामको जडानको नाममा हजारौँ पैसा बुझाउँछ र आज खानेपानीको पनि पैसा तिरिराख्नुभएछ। तपाईँ जनताको सिपाही हो र अहिले तपाईँ खानेपानी मन्त्री पनि हुनुहुन्छ भने तपाईँसँग म सोध्न चाहन्छु, तपाईँ कहिले खानेपानी फ्री गर्नुहुन्छ र खानेपानीको जडान जनताबाट पैसा लिन सक्नुहुन्न भने तपाईँ जनताको साँच्चै सिपाही हो, नोकर हो भने आएर तपाईँ प्रतिबद्धता गर्नु र घोषणा गर्नुको म यो मिति दिनदेखि तपाईँको त्यो मिति तोकेर त्यो म सोध्न चाहन्छु। अर्को कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु, जुन बेलामा वन मन्त्री हुनुहुन्थ्यो एउटा चिडियाखाना शिलान्यास गर्नुभयो, त्यो चिडियाखाना तपाईँ फर्केर गएर हेर्नुभएछ, त्यो चिडियाखानाको अवस्था कहिले छ, त्यहाँ त्यो चिडियाखाना कहिलेदेखि सञ्चालन हुन्छ, म तपाईँलाई सोध्न चाहन्छु। तपाईँ आज पटक पटक यहाँ वीरगञ्जको मन्त्री हुनुभयो, पटक पटक मन्त्री र संसद हुनुहुन्छ, तर वीरगञ्जको लागि वीरगञ्जमा कुन हिसाबले तपाईँ अगाडि बढाउनु भयो? आज ठाकुरराम कलेज मेडिकल कलेज हुन सकेन, नारायणी रङशाला आज जीर्ण अवस्थामा छ र कृषि औजार तपाईँ बन्द भएको स्थिति छ। र अर्को तपाईँलाई म सोध्न चाहन्छु कि तपाईँको चिनी मिल जुन मधेसको किसानहरूको मेन आर्थिक स्रोत थियो, आज चिनी मिल बन्द भएछ। तपाईँहरू त आन्दोलनमा भन्नुभएको थियो कि चिनी मिल हामी सञ्चालन गर्छौँ, तपाईँ भन्नुभएको थियो वीरगञ्जलाई राजधानी बनाउँछु, आज तपाईँ सत्तामा हुनुहुन्छ तर किन बनेन? तपाईँसँग म सोध्न चाहन्छु, आज वीरगञ्जको यो न्यायको धरतीबाट घण्टाघरबाट आम जनता पार्टी तपाईँसँग सोध्न चाहन्छ कि यो तमाम कुराहरू कहिलेदेखि स्मार्ट तरिकाले अगाडि बढ्छ र यो तपाईँसँग हामी प्रश्न खोज्न चाहिरहन्छौँ।